जमिन खोज्नु खोजेको छ। यो धेरै ठुलो यहाँ आन्दोलन हुन्छ, सानो होस् ठुलो होस्, चिनले फिर्ता दिनुपर्ने जग्गा, रुसले फिर्ता दिनुपर्ने जग्गा, नेपालको जग्गा खोज्ने एकता उदाहरण हालेको हो। वास्तवमा मैले बोल्दाखेरि कहिलेकाहीँ चिप्लिया मैले फुस्केकै हो, त्यो उठाउनु पाइनँ भने आज सबै कुरा सबैले भन्न थाले, ठिक भयो कुरा। जनताले दिएको तलब खाने पुलिस कर्मचारीहरू विदेशीले पैसा दिँदैन, सेनाहरू नेपाली जनताको ट्याक्स तिरेको पैसाले तलब खाने जाँदैन। पुलिस नहुने पुलिसमाथि प्रतिबद्ध पुलिस हुनेमाथि प्रतिबद्ध कर्मचारी यसमाथि जुडिसियरीमाथि प्रतिबद्ध जुडिसियरी कहीँ हुन्छ? त्यो भएको खण्डमा हामी कुनै पनि हालतमा चाहिँ हामी यो सहन छैनौँ। यही कुरामा हाम्रो चाहिँ आन्दोलन हुन्छ। शिक्षण प्रतिष्ठान जो आज उद्घाटन समारोह छ, त्यसको समारोहका सभापति महोदय र उपस्थित प्रशिक्षणमा आउनुभएका सबै साथीहरू र उपस्थित मोडेका दाजुभाइ दिदीबहिनीहरू, यो मोडे गाउँमा नै राखेर जुन हामीले यो नेपालको प्राचीन कला जो अनुसार बनेका घरहरू, मन्दिरहरू ठाउँमा ऐतिहासिक महत्त्वको ठाउँमा जो कार्यक्रम राख्नुभएको छ, यो हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ ऐतिहासिक महत्त्वको ठाउँबाट ऐतिहासिक कामहरू हामी गर्नेछौँ भन्ने एउटा विश्वास छ। मलाई धेरै लामो समय लिनु छैन, तपाईँहरू सब प्रतिष्ठित आउनुभएको छ। एउटा कुरा धेरै साथीहरूले भनिसकेका हुनाले मसँग भन्नुपर्ने कुरा केही छैन। दुई तिनवटा कुरा के छ भनेदेखिलाई केही कुरा रामचन्द्रले उठाएर हाल्नुभयो, बोल्नै पऱ्यो, के गर्ने? त्यस कारण चाहिँ नि हामीले संसदमा आवाज उठाएका छौँ, आयोगमा आवाज उठाएका छौँ, सडकमा पनि उठाउनु पर्ने हामी उठाउनेछौँ। सबैलाई थाहा छ कि चाहिँ नि संवैधानिक परिषद भन्ने छ। संवैधानिक परिषदले गर्ने ठाउँमा मैले गरे होइन, मैले नै कहिले गरे रहेछ, बहुमतले पास गर्ने इतिहास छ त्यहाँ, बहुमत हाम्रो छैन। रामजीलाई पनि थाहा छ, सबैलाई थाहा छ। तैपनि अहिलेसम्म धेरै कुराहरू नमानेर अर्काएर राखेको छ। अहिलेसम्म स्कुलले चाहेर जम्मै भर्ना गरिसक्यो, अहिलेसम्म गर्नै पाएको छैन। त्यस कारण हामी रोकेका छौँ, रोक्छौँ पनि। त्यस कारण चाहिँ यो केही पनि गर्न सके भन्ने कुरा होइन, हामी रोक्छौँ, ठिक हुन्छ। अब जो अहिले ओली सरकारले नेपालमा प्रजातान्त्रिक अधिकारहरू प्रतिबन्ध लगाउन खोजिरहेको छ, त्यो चाहिँ नि 7 सालदेखि नै हामीले लडेको हो। के लागि लडेको हो? प्रजातन्त्रका लागि लडेको हो। प्रजातन्त्रका के हो? लेख्न पाउने अधिकार, बोल्न पाउने अधिकार, दादा ज्ञानहरूलाई गल्ती गर्ने काम पनि त्यही हो। त्यस कारण हाम्रो पार्टीले प्रजातन्त्रको लागि धेरै सङ्घर्ष गरेको छ। यिनी अधिकारको लागि बोल्न पाउने, लेख्न पाउने, सङ्गठन गर्न सक्ने, सानोतिनो सम्पत्ति राख्न पाउने यो अधिकारहरू हामी लडेछौँ। यो अब फेरि बहुदलीय व्यवस्था आइसके पछाडि फेरि यो ओली सरकारले तिनै अधिकारमाथि कुटका खोजेको छ। त्यसै कारण हाम्रो पार्टी यिनै अधिकारले लडेको हो। 7 सालमा लड्यो, 46 सालमा लड्यो, त्यसपछि 64मा लड्यो, फेरि लड्नुपर्ने दिन आउन थालेको छ। त्यसकारण चाहिँ जुन देशमा बोल्न पाउने अधिकार कुण्ठित हुन्छ, लेख्न पाउने अधिकार हुँदैन, सानोतिनो आफ्नो सम्पत्ति ठुलो होस् कि आफ्नो सम्पत्तिको हक हुँदैन, त्यो देशमा प्रजातन्त्रको कल्पनै हुन सक्दैन। जसका लागि हामी 7 सालदेखि लडेका हौँ, त्यो आज हस्तक्षेप गरेका छन्। त्यसैले अहिलेको लागि ओली सरकार प्रजातन्त्र विरोधी र यो चाहिँ एकदलीय सर्वसत्तावाद ल्याउनु खोजिएको छ। वास्तवमा मैले बोल्दाखेरि कहिलेकाहीँ चिप्लिया मैले फुस्केकै हो, त्यो उठ्नु पाइने भने आज सबै कुरा सबैले भन्नु थालेको ठिक भयो कुरा। कहिलेकाहीँ चाहिँ नि बोल्दाखेरि मुखबाट आउँछ नि, सत्य कुरा आउँदो रहेछ। यसैले हाम्रो पार्टी यो साल सालदेखि लडेको जुन सिद्धान्तका लागि अहिले छोड्छ हामी त्यो सिद्धान्त कुनै हालतमा छोड्छौँ। हामी पार्लियामेन्टमा लड्छौँ, जनतामा लड्छौँ, सबै ठाउँ लड्छौँ। रामजीले के गरेको भने हामी धेरै गरिराखेका छौँ। सायद पार्लियामेन्ट गएर थाहा पाउनुहुन्छ कति गरेको भनेर देख्नुहुन्छ। हुनु के गर्ने? यसकारण चाहिँ नि हामी लडेका छौँ, गर्नेछौँ, भोलि पनि गर्नेछौँ। तर अहिलेका लागि हाम्रो पार्टी एक हुनु जरुरी छ। पार्टी किन हार्यो हिजो? के पार्टीमा हाम्रो साँच्चै एकता छ? एकता हुँदाहुँदै हारेको हो। आपसमा एकअर्कालाई हराउ लागि हो नि। पार्टीमा एकअर्कालाई हराउनु थाल्यो भने कहाँ पार्टी जित्छ? यो सदा सदाका लागि यो रोगबाट मुक्त पार्टी बनाउने कि नबनाउने? यो अब यहीँ आउँदैछ, चुनाव आउँदैछ नि यहाँ प्रदेश सभामा, यहाँ चुनाव हुँदैछ। यो प्रदेश सभामा कुनै हालतमा जित्नु पर्यो। टिकट त एउटैले पाउँछ नि, नमाग्दा नपाउनेहरूमा त अन्याय पनि होला। टिकट त एउटैले पाउँछ, के गर्ने? भर्सा न्याय गर्ने, न्याय गर्नेछ होइन भनेदेखिलाई हामी कुनै पनि हालतमा चाहिँ नि यो सब पार्टी एक भएर यो जितायो जिताउनु। यसबारे भक्तपुर ऐतिहासिक ठाउँ हो, ऐतिहासिक जित पनि यहीँबाट हुनुपर्छ। त्यसकारण पार्टीका साथीहरू एक हुनु अहिलेको लागि आवश्यक छ। पार्टी एक भयो भने यहाँ पनि चुनाव जित्छ। त्यसकारण पार्टीमा जो लागेको रोग छ त्यसलाई निमित्यान्त पार्टीलाई हटाउनै पर्छ। त्यस कारण चाहिँ मैले भनेकै छु, अब यो चाहिँ कारवाही भए भने फेरि त्यही हुन्छ, यसमा थाहा हुन्छ। अन्तर्घात गर्नेहरूमाथि, पार्टीलाई हराउनेमाथि कारवाही गर्नु खोज्दाखेरि कसले रोक्दो रहेछ हेरिन्छ नि, त्यसको अनुहार पनि बाहिर आउँछ, त्यसको अनुहार बाहिर आउँछ, कसले रोक्दो रहेछ, मैले जान्छु बाहिर, कसले रोक्दो रहेछ हुन्छ नि, कारवाही गर्नु। उसको अनुहार बाहिर छल्लै आउँछ, जनता अगाडि आउँछ, पार्टी अगाडि आउँछ, थाहा हुन्छ। पार्टीलाई हराउनेमाथि कारवाही गर्नु पाउने के हुन्छ त्यसपछि? कारवाही गर्न नपाउने अनि हार्यो भने त्यसो कारवाही हुनुपर्छ, कारवाही हुन्छ पनि, कारवाही रोक्नु खोज्छ, उसलाई सबको लागि यही हुनु यही भने पनि भन्छु। धेरै साथीहरू हारेका छन् नि, हारेका साथीहरूलाई त एउटा सहानुभूति पनि छैन, के भन्ने कसरी हार्यो भन्नु छैन, हराएपछि उसमाथि हामी छौँ भनेर भन्नु पनि छैन। त्यस कारण चाहिँ नि यही कुरा यहाँबाट सुरु हुनुपर्छ, यहाँबाट जित्नुपर्छ। अब अरू कुरा के भनेदेखिलाई यहाँ अहिले कम्युनिस्टको खिलाफ प्रतिबद्ध भन्छ, प्रतिबद्ध उनीहरू पुलिसलाई प्रतिबद्ध पुलिस बनाउनु खोजेका छन्। प्रोफेसनल पुलिस भनेको पुलिस त जनताको तलब खान्छ, जनताले दिएको तलब खाने पुलिस कर्मचारीहरू विदेशले पैसा दिँदैन नि, सेनाहरू नेपाली जनताको ट्याक्स तिरेको पैसाले तलब खाने जाँदैन, त्यसले गर्दा पार्टीलाई काम गर्नै पाउँदैन। तर एमाले जनताले ट्याक्स तिरेको पैसा खाने पुलिसलाई प्रतिबद्ध police, committed police to the party, उनीहरू पार्टीका प्रति प्रतिबद्ध बनाउन खोजिरहेको छ। त्यो त ब्युरोक्रेसी, जनताले तलब तिरेको पैसा खान्छ, जनताले दिएको ट्याक्स तिरेको पैसा तलब खान्छ, तर उसलाई पनि तर्साएर धम्क्याएर प्रतिबद्ध ब्युरोक्रेसी बनाउँदैछ कम्युनिस्ट पार्टी। कम्युनिस्ट पार्टीका प्रति प्रतिबद्ध पुलिस, प्रतिबद्ध आर्मी, प्रतिबद्ध चाहिँ यो ब्युरोक्रेसी भनेको त पुरै कम्युनिस्ट बनाउने कुरा हो। यो खतरा कुरा भइरहेको छ। त्यसैले यसका लागि धेरै ठुलो लडाइँ लड्नु परे पनि हामी हाम्रो पार्टीले कहिले यस्तो काम गर्दैन। हामी प्रतिबद्ध, काङ्ग्रेसप्रति प्रतिबद्ध हामी चाहन्छ चाहँदैन। उनले चाहिँ केवल जनताका दुःख तकलिफ हेर्ने हो। कुनै पार्टीका माथि मुद्दा लाग्यो भने मुद्दा नलिने, काङ्ग्रेसमाथि मुद्दा भयो भने मुद्दा लिने, त्यसरी हरेस गर्न खोज्यो भने, त्यस्तो गर्न खोज्यो भनेदेखि हामीलाई एक दिन प्रतिबद्ध पुलिस नहुने पुलिसमाथि, प्रतिबद्ध पुलिस हुनेमाथि, प्रतिबद्ध कर्मचारी यसमाथि, जुडिसियरीमाथि प्रतिबद्ध जुडिसियरी कहीँ हुन्छ? त्यो भएको खण्डमा हामी कुनै पनि हालतमा चाहिँ हामी यो सहमत छैनौँ। यही कुरामा हाम्रो चाहिँ आन्दोलन हुन्छ। अहिले सुनिरहेको छु, जग्गा जमिन खोज्नु खोजिरहेको छ। यो धेरै ठुलो आन्दोलन हुन्छ, सानो होस् ठुलो होस्, चिनीकै फिर्ता दिनु पर्यो जग्गा, रुसले फिर्ता दिनु पर्यो जग्गा, नेपालको जग्गा खोज्ने, जनता दुःख तकलिफले किनेको जग्गा हुन्छ, 2 रुपियाँ होला, 5 रुपियाँ होला, 1 रुपियाँ होला, त्यो पनि खोज्ने खोज्ने, 1 बिघा होला, 2 बिघा होला, 8 रुपियाँ त्यस्तो पनि होला। त्यस्तो किसिमको भयो भनेदेखिलाई हामीले आन्दोलन गर्नुपर्ने दिन आउन सक्छ। यही कुरामा हामीले आन्दोलन गर्नेछौँ। यसैले अहिलेको बेला यो मैले भनेको छु, सरकार मात्रै बदलेको होइन, यो सरकार बदल्ने स्वाभाविक कुरा हो। कहिले काङ्ग्रेस जित्छ, कहिले काङ्ग्रेस हार्ला, तर सिस्टम बदल्ने कुरा हुन सक्दैन। जुन सिस्टमका लागि हामी लडेका हौँ 7 सालदेखि, त्यो सिस्टम भनेको यो चाहिँ एकदलीय सर्वसत्तावाद यो सिस्टम ल्याउनु खोजिएको छ कम्युनिस्टको नाममा, त्यो हामी कुनै हालतमा मान्दैनौँ। यसका लागि फेरि अर्को लडाइँ, अर्को क्रान्ति, अर्को आन्दोलनको जरुरत छ। त्यसका लागि सबै पार्टीका साथीहरू एक हुनको लागि हार्दिक अनुरोध गर्दै यही कुराको लागि यो चाहिँ विशेष कार्यक्रम छ, यसको पनि हार्दिक शुभकामना व्यक्त गर्दै अझ फेरि भन्छु, यहाँको चुनाव जित्नु पऱ्यो, यही सबै हो भन्दै हार्दिक कामना गर्दै बिदा।